सबैलाई जय मसीह छ र स्वागत छ यो बिहानको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईँको बीचमा राख्न चाहन्छु कसरी शैतानको आक्रमणको समयमा बलियो हुने, कसरी टिकिरहने। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, शैतान जहिले पनि विश्वासीहरूको पछि हुन्छ। उसले विश्वासीहरूलाई परमेश्वरबाट टाढा बनाउन चाहन्छ, हाम्रो विश्वासलाई कमजोर बनाउन चाहन्छ, ताकि हामी सधैँको लागि परमेश्वरबाट अलग भएका हौँ। र त्यसै कारणले शैतानले हाम्रो जीवनमा आक्रमण गरिरहेको हुन्छ। आज यो बिहानीको समयमा म तपाईँलाई बताउन चाहन्छु कि शैतानको आक्रमणको समयमा कसरी बलियो हुने। सबभन्दा पहिलो तरिका, जब शैतानले आक्रमण गर्छ त्यो घडीमा हामी कसरी बलियो हुन सक्छौँ? सबभन्दा पहिला याद गर्नुहोस्, त्यसको लागि हामी परमप्रभुमा बलियो हुनुपर्दछ। प्रिय विश्वासीहरू, एफिसी 6:10 पदमा यस प्रकारले लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। आमेन। प्रिय विश्वासीहरू, यहाँ भन्न खोजेको र यो पदले यहाँ के भन्न खोजिरहेको छ? यहाँ भनिरहेको छ कि विश्वासीहरू प्रभुमा बलियो हुनुपर्दछ। म तपाईँलाई बताउन चाहन्छु, यदि शैतानसँग हामी आफै आफ्नो शक्तिमा सामना गर्ने कोसिस गर्यौँ भने हामी सामना गर्न सक्दैनौँ। र शैतानलाई यो कुरा थाहा छ र शैतानलाई यो पनि थाहा छ कि परमेश्वरमा शक्ति छ, परमेश्वर शक्तिको स्रोत हुनुहुन्छ। त्यसै कारणले शैतान तपाईँ र परमेश्वरको बीचमा आउन चाहन्छ, तपाईँलाई परमेश्वरबाट अलग बनाउन चाहन्छ, ताकि तपाईँ परमेश्वरमा भर नपर्नु भएको होस्, तर आफ्नै शक्तिमा भर पर्नु भएको होस्। प्रिय विश्वासीहरू, आफ्नो शक्तिमा होइन, तर शक्तिको स्रोत परमप्रभु हुनुहुन्छ र उहाँमा हामी भर पर्नुपर्छ र उहाँमा हामी बलियो हुनुपर्दछ। जब हामी बलियो हुँदछौँ, परमप्रभुमा बलियो हुन्छौँ, शैतान त्यो कुरादेखि डराउँछ। र 2 नम्बरमा कसरी हामी शैतानको आक्रमणको समयमा बलियो हुन सक्छौँ? 2 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रेमलाई याद गर्नुहोस्। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। तपाईँको लागि उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको छ। र जब हामी परमेश्वरको प्रेमलाई सम्झिन्छौँ, शैतानको आक्रमणको समयमा हामीमा विश्वास आउँदछ कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, यसै कारणले मेरो कुनै हानि हुने छैन। शैतानले म माथि आक्रमण गरे तापनि परमेश्वरको प्रेमले गर्दा मलाई सुरक्षा दिन्छ। परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ। जसरी एउटा कुखुराले आफ्नो चल्लाहरूलाई सुरक्षा दिँदछ, त्यसरी परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ। र जब तपाईँ परमेश्वरको प्रेममा भर पर्नुहुन्छ, जब तपाईँ परमेश्वरको प्रेममा आउनुहुन्छ, जब तपाईँले परमेश्वरको प्रेमलाई स्वीकार गर्नुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ र शैतानको आक्रमणबाट तपाईँ र म बच्न सक्छौँ। परमेश्वरको वचन, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। आमेन। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन र त्यो प्रेमले परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। जब हामी त्यो प्रेममा भर पर्दछौँ, शैतानको आक्रमणको समयमा हामीहरू बलियो हुनेछौँ। र 3 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, शैतानको आक्रमणको समयमा कसरी बलियो हुने, त्यसको सामना गर्ने। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि येशू ख्रीष्टले क्रुसमा जब जानुभयो, उहाँले शैतानलाई हराउनुभयो र त्यसका सबै कामहरूलाई उहाँले नष्ट गर्नुभएको छ। प्रिय विश्वासीहरू, शैतानले कहिले पनि चाहँदैन कि तपाईँले थाहा पाउनु भएको होस् कि ऊ हारिसकेको छ। तपाईँले याद गर्नुहोस्, जब येशू ख्रीष्ट क्रुसमा जानुभयो, शैतान हारिसकेको छ र त्यो कुरा हुन सक्छ हामीले कतिपटक याद गरेका छैनौँ। र जब शैतानले डर ल्याउँछ, आक्रमण ल्याउँछ, हामी कतिपटक यो कुरा अन्जानमा हुन्छौँ र जसले गर्दाखेरि हामी कमजोर भइरहेका हुन्छौँ। शैतानले हाम्रो जीवनमा काम गर्ने मौका पाउँछ। तपाईँले याद गर्नुपर्छ र घोषणा गर्नुपर्छ कि क्रुसमा त्यो हारिसकेको छ, तपाईँले विजय पाइसक्नु भएको छ।
विजय परमेश्वरले तपाईँलाई दिइसक्नु भएको छ। म तपाईँलाई वचन देखाउन चाहन्छु, परमेश्वरको वचन र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। आमेन। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टले सबै विजय पाइसक्नु भएको छ, उहाँले जितिसक्नु भएको छ र शैतानको हामीमाथि कुनै पनि अधिकार छैन। तपाईँले त्यो कुरामा खडा रहनुपर्छ र तपाईँले भन्नुपर्छ, विजय येशू ख्रीष्टले पाइसक्नु भएको छ र त्यो विजय मेरो हो। तर 4 नम्बरमा याद राख्नुहोस् कि हामी आफ्नो विजयको लागि लडिरहेका छैनौँ, तर हामी प्रभुको विजयबाट लडिरहेका छौँ। याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिइसक्नु भएको छ। म तपाईँलाई घटना बताउन चाहन्छु। योसोफात राजा जब उनी युद्धमा गइरहेका थिए, त्यहाँ ठुलो सेनाहरूले उनलाई आक्रमण गरेका थिए। म तपाईँलाई बाइबलबाट एउटा घटना बताउन चाहन्छु। राजा योसोफात जब युद्धको लागि गइरहेका हुन्छन्, उनले थाहा पाउँछन् कि उनले युद्ध गर्ने सेनाहरू, उनका विरोधीहरू उनीहरूभन्दा धेरै छन्। जुन कुरा देखेर सुनेर योसोफात राजा डराउँछन् र परमप्रभुलाई भन्छन् उनले, परमप्रभु तपाईँले के यो मानिसहरूको न्याय गर्नु हुँदैन? कसरी हामी युद्धमा जाने? के तपाईँ हाम्रो साथमा हुनुहुन्छ भनेर उनले सोध्दछन्। र परमप्रभुले उनलाई भन्नुहुन्छ, नडराऊ, युद्ध मेरो हो, युद्ध तिमीहरूको होइन। आमेन। प्रिय विश्वासीहरू, याद राख्नुहोस् कि युद्ध हाम्रो होइन, हामी आफ्नो विजयको लागि लडिरहेका छैनौँ। तर जब हामी शैतानको सामना गर्दछौँ, हामीले याद गर्नुपर्छ कि परमप्रभुको युद्ध हो, परमप्रभुले विजय दिइसक्नु भएको छ र त्यही विजयमा हामी खडा हुनुपर्दछ। तपाईँले विजय पाइसक्नु भएको छ। जब पनि शैतानको आक्रमण काम तपाईँको जीवनमा हुन्छ, जब डर आउँछ, तपाईँले त्यो विजयमा खडा हुनुहोस् र परमेश्वरको विजयलाई घोषणा गर्नुहोस् र भन्नुहोस्, विजय परमप्रभुले दिइसक्नु भएको छ। जब त्यो रोग आउँछ, तपाईँले त्यो रोगलाई भन्नु सक्नुपर्छ, विजय परमेश्वरले दिइसक्नु भएको छ। उहाँ क्रुसमा गएर रोगमाथि विजय दिनुभएको छ। त्यसै कारणले रोग मेरो शरीरमा हुन पाउँदैन। जब कुनै पनि समस्या तपाईँको जीवनमा आउँछ, तपाईँले भन्नुपर्छ, शैतान त हारेको छ, यो समस्या हारेको छ, त्यो विजयमा हामी खडा हुनुपर्दछ। र 5 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, शैतानको विरोध गर्नुहोस्। प्रिय विश्वासीहरू, शैतानको विरोध गर्नु भनेको के हो? हेर्नुहोस्, हामीले सक्दो प्रयास गर्नुपर्छ कि कुनै पनि कुरा जुन तपाईँ र परमेश्वरको बीचमा आउँछ, त्यो कुराबाट आफूलाई टाढा राख्नुपर्छ। त्यो कुराको नजिकमा हामी जानु हुँदैन। कतिपटक शैतानले त्यो कुराहरू ल्याउँछ हाम्रो जीवनमा ताकि उसले हाम्रो जीवनमा प्रवेश गर्न सकेको होस्। चाहे त्यो कुनै पाप होस्, नराम्रो बानीहरू होस्, जस्तो सुकै नराम्रो कुरा होस्, हामीले त्यो कुराबाट आफूलाई टाढा राख्नुपर्छ। त्यो कुराबाट टाढा राख्नु भनेको शैतानको विरोध गरेको हो। बाइबलमा बताउँछ याकुब 4:7 पदमा, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि कुनै पनि कुरा जसले परमेश्वरबाट तपाईँलाई अलग बनाउँछ, त्यो कुराबाट आफूलाई टाढा राख्नुपर्छ। कतिपटक हाम्रो जीवनमा अनआज्ञाकारिताको कारणले, परमेश्वरको वचनको अनुसार नचलेको कारणले शैतानले मौका पाउँछ। उसले हाम्रो जीवनमा खुट्टा राख्ने ठाउँ पाउँछ र त्यही ठाउँबाट शैतानले काम गर्दछ। म तपाईँलाई बताउन चाहन्छु, शैतानको विरोध गर्नुहोस्। शैतानको विरोध गर्नु भनेको के हो? नराम्रो कुराबाट, उसले आक्रमण गर्ने कुराबाट आफूले आफूलाई टाढा राख्नु पर्दछ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, एफिसी 4:27 बताउँछ कि दियाबलसलाई मौका नदेऊ। दियाबलसलाई मौका नदिनु भनेको के हो? नराम्रो कुराबाट, पापको कुराबाट, अनआज्ञाकारिताबाट आफूलाई टाढा राख्ने। परमेश्वरका जनहरू, हामी नराम्रो कुरासँग सम्झौता गर्ने अनि हामी विजयको जीवनमा अगाडि हिँड्ने कहिले पनि हुँदैन। दियाबलसलाई मौका नदेऊ, नराम्रो कुराबाट आफूलाई टाढा राख्नुहोस्। याद गर्नुहोस् कि हामी कहिले पनि आफ्नो शक्तिमा शैतानको विरोध गर्न सक्दैनौँ, उसँग युद्ध गर्न सक्दैनौँ। हामी भर पर्नुपर्छ परमेश्वरमाथि, जुन सारा शक्तिको स्रोत हुनुहुन्छ। हाम्रो शक्तिको स्रोत परमेश्वर हुनुहुन्छ। र शैतानको यही छ रणनीति, उसको योजना, तपाईँ र परमेश्वरको बीचमा आएर आफूमाथि भर पर्ने, आफ्नो ताकतमाथि भर पर्ने उसले चाहन्छ।
आफ्नो ताकतमाथि भर परेको शैतानले चाहन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, युद्ध तपाईँको होइन, युद्ध परमेश्वरको हो। आफूलाई परमेश्वरमा बलियो बनाउनुहोस्, परमेश्वरको प्रेममा तपाईँ रहनुहोस् र याद गर्नुहोस् कि परमेश्वरले, येशू ख्रीष्टले क्रुसमा विजय पाइसक्नु भएको छ र त्यो विजयमा तपाईँ खडा रहनुहोस् र शैतानको विरोध गर्नुहोस्, दियाबलसलाई मौका नदिनुहोस्। सबै किसिमको नराम्रो पापहरू जुन शैतानले ल्याउँदछ त्यसबाट आफूलाई अलग राख्नुहोस्। अवश्य पनि तपाईँ शैतानको आक्रमणबाट बच्नुहुनेछ र जति आक्रमण ल्याए तापनि हामी ढल्ने छैनौँ, र किनभने हामी प्रभुमा बलियो भएका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँले आशिष पाउनुभएको छ भने तपाईँले लेख्नुहोस् आफ्नो कमेन्ट सेक्सनमा, शैतानको विरोध गर्नेछु। परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो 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 छ। तपाई बिना सुक्खा छ जीवन, मैले चाहेको प्रेम तपाई। तपाई बिना सुक्खा छ जीवन, मैले चाहेको प्रेम तपाई। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, अति दयालु अनि स्वर्गमा विराजमान पिता, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ अनि तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, यतिखेर हामी तपाईँको समक्ष आउँछौँ र हामी प्रार्थना गर्छौँ। जो पनि यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, मानसिक समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। परमप्रभु, परिवारमा खराबी छ, परिवार सम्बन्धमा बिगाड छ, परमप्रभु कोखहरू बाँझो छ, जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्। व्यापार नयाँ सुरु गर्नुभएको छ, व्यापारमा असल भएको छैन, जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, पुरानो जागिरमा असल छैन, जे पनि छ तपाईँले छुनुहोस्। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ, घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, ती आर्थिक कुराहरूमा तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु पिता, विक्रम गुरुङको परिवारको लागि, उहाँको परिवारमा तपाईँको सान्त्वना दिनुहोस्। उहाँको श्रीमती, छोरी छोराहरूमा तपाईँको सान्त्वनाको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभुको अनुग्रह र निगाह तपाईँले पठाउनुहोस्। रोहित खड्काले प्रार्थना माग्नुभएको छ रोमानियाबाट, उहाँको काममा तपाईँको अनुग्रह, अभिषेक र छुवाई लगाइदिनुहोस्। हेम कुमार गुरुङले आफ्नो जे पनि काम त्यो भएको छैन, त्यो काम हुन सकोस् भनेर प्रार्थना माग्नु भएको छ। पिता तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु हरिमाया सुनार, मन्जु तमाङ, सीमा गुरुङ अनि ग्लोरी जोशीको लागि, उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूका बालबच्चा र उहाँको परिवारलाई पुरै तपाईँको आशिष दिनुहोस् पिता। ग्लोरी जोशीले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नुभएको छ। उहाँ जहाँ पनि हुनुहुन्छ पिता तपाईँको अनुग्रहले परमप्रभु घर फर्किएर आउनलाई सहायता गर्नुहोस्। शान्ता मगर अनि शान्तवीर राई दुवैको लागि प्रार्थना गर्छौँ। शान्ता मगरको जागिरको लागि र शान्ता वीरको लागि प्रार्थना गर्छौँ। उहाँलाई जुन डिप्रेसनको समस्या छ प्रभु तपाईँले छुनुहोस्। केबी गुरुङ उहाँको छोरी समीक्षा गुरुङको लागि निरन्तर प्रार्थना गरेका छौँ। त्यो मानसिक समस्या परमप्रभु ख्रीष्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। कृपा देउला, प्रतिमा, अमृता विसुङ्के अनि प्रेम सुनारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। विभिन्न किसिमका अन्धकारको शक्तिबाट आउने यो एङ्जाइटी, नराम्रा बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। परमप्रभु अमृता विसुङ्केको खुट्टामा तपाईँको अनुग्रह चङ्गाई लगाउँदछौँ। लक्ष्मी छेत्री, रेणुका विश्वकर्मा, आशी परियार उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, चङ्गाई अनि अभिषेक माग्दछौँ। दिलमान राईको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। राजेन्द्र मानन्दरलाई तपाईँको चङ्गाईको निम्ति प्रार्थना गर्छु। सुबा तमाङ विक्कीको लागि प्रार्थना गर्छौँ। विक्कीको किडनीमा समस्या देखिएको छ। परमप्रभु जे पनि समस्या छ येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरिताको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि त्यो घाँटीमा समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। तिलक राणाको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। मन्जु लेप्चा, बुद्धिराम चौधरी, रेणु खड्काको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। उषा थापाको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि कामहरू बन्नुपर्नेछ त्यसमा तपाईँको छुवाई लगाइदिनुहोस्। फुलबहादुर तमाङ, पवल गजमेर, रिधिमा केसी र लिबिसाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा जुन पनि कार्यको लागि उहाँहरूले सफलता माग्नु भएको छ तपाईँले छुनुहोस्। पौल गजमेरको स्वास्थ्यमा जहाँ पनि अस्वस्थता छ हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लाउनुहोस्। छोगेल भुटिया, रोबिन थापा, दिलमान राई र कृष्ण थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। राजन पुन अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्छौँ। यतिखेर हिरा चौधरीको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह र अभिषेक पठाउनुहोस्। सुधा थारूको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको फोक्सोमा भएको जे पनि समस्या छ परमप्रभु तपाईँले छुनुहोस्। अनिता चौधरीको बुवाको लागि प्रार्थना गर्छौँ, परमप्रभु तपाईँको चङ्गाइ दिनुहोस् र पदम विकेको लागि प्रार्थना गर्छौँ, उहाँलाई चङ्गाइ दिनुहोस् र सुस्वास्थ्य पठाउनुहोस्। आज परमप्रभु जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउनुहोस् भन्ने हामी सबै बिन्ती पुकारा माग्दछौँ। तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।